हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ। मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 15 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 31 तारिक आज शनि प्रदोष व्रत पर्दैछ। आज देवादिदेव महादेव, देवताहरूका पनि देवता महादेवको विशेष पर्वको दिन वा व्रत बस्ने दिन शनि प्रदोष व्रत। शनिबारको दिनमा प्रदोष परे भने यो दिनलाई विशेष मानिन्छ। शनिबारको व्रत सुरुवात गर्नलाई पनि विशेष मानिन्छ र प्रदोष व्रत सुरुवात गर्नलाई पनि विशेष मानिन्छ। सँगसँगै देवादिदेव महादेव चाहिँ पारिवारिक माहौलमा हुनुहुन्छ। परिवारमा श्रीमान, श्रीमती, छोरा छोरी, वाहन, सवारी साधन भनौँ न, सबैसँग मेलमिलापपूर्ण ढङ्गमा रहनुहुन्छ। तपाईँ हामी गृहस्थहरूका लागि यो एक विशिष्ट संयोजन हो। पारिवारिक माहौल, जसको पारिवारिक माहौल छ, छोरा छोरी वाहन सबै भएका। यसो भएका कारणले गर्दा तपाईँ हामी गृहस्थहरू पनि परिवारमा रमाउन सकौँ, बेमेल पारिवारिक पृष्ठभूमि भए पनि मिल्न सकौँ भन्नका लागि देवताहरूका पनि देवता महादेवको आराधना, पूजा र शनि प्रदोष व्रत बस्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। र यो शनिबारको दिनमा प्रदोष व्रत परेको बेलामा सुरुवात गर्नुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै नेपाल सम्बत 1144 गुला गा त्रयोदशी, पुष्य नक्षत्र, गर करण, वरियान योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मेका शिशुको आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा धातु, फलाम, IT, engineering sector, हवाईयानसँग जोडिएर अध्ययन गर्ने, अनुसन्धान गर्ने, काम गर्ने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ। र आद्य दशामा, सुरुको दशामा आज जन्मने शिशुको धान्य आद्य दशा रहने भएका कारणले गर्दा धान्य आद्य दशा रहनु भनेको पूर्व जन्मको पुण्यका आधारमा तपाईँको घर परिवारमा अहिले जन्मिएको शिशुका कारणले गर्दा विशेष विशेष नयाँ काम, ठुलो काम, जग्गा जमिन किन्ने, घर जग्गा जोड्ने, सवारी साधन जोड्ने विशेष गुण प्राप्त हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधनसमेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। देशभित्रबाट मोबाइलमा एसएमएस गर्नुहोला। विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो लिनका लागि हामी तपाईको पालो आएपछि हामी नै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 15 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। गुलिक काल खराब समय बिहान 5:42 देखि बिहान 7:17 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ। काम पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल बिहान 8:53 देखि 10:28 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। राम्रो समय चाहिँ शुक्र होरा, बुध होरा, चन्द्र होरा अनि अभिजित मुहुर्त सँगसँगै अगाडि पछाडि जस्तो पर्ने गरी बिहानको 10:34 देखि बिहानको 12:39 रहन्छन्। यो समय शुक्र होरामा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहुर्तमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइएको छ। शुभ काम यो समयमा सुरुवात गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल खराब समय चाहिँ दिउँसो 1:39 देखि दिउँसो 3:15 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएको कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला राम्रो समय चाहिँ बेलुका 4:08 देखि साँझ 4:34 रहन्छ। यो साह्रै नै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी यो साताभरि विवाहका बारेमा कुराकानीमा जोडिँदैछौँ। विवाह गर्न मन नलाग्नु वा विवाहमा बाधा देखिनु विभिन्न कारण हुन्छन्, तिनको विभिन्न उपाय हुन्छन्, तिनका बारेमा कुराकानीमा जोडिँदैछौँ। मन नलाग्नु चाहिँ चिनाको सप्तम स्थान भन्ने एउटा भाव हुन्छ। सप्तम स्थानसँग सम्बन्धित ग्रह, सम्बन्धित भन्नाले दृष्टि सम्बन्ध हुन्छ, युति सम्बन्ध हुन्छ, व्यत्ययन सम्बन्ध हुन्छ, पञ्चम स्थानसँग सम्बन्ध हुन्छ। त्यो ग्रह कमजोर छ भने कसो कसो बिहे नगरौँ कि क्या हो, नगर्दा के पो हुन्छ, नगर्ने मान्छे पनि सुखी नै छन् त जस्तो खोज्छ मान्छेले, खोजा खोजै गर्छ, त्यसले पनि बिहे गरेको छैन, त्यसको पनि दाम्पत्य जीवन ठिकै अथवा जीवन त राम्रै छ हैन। ठुल्ठुला नेताहरूले पनि बिहे गरेका छैनन्, तिनको पनि राम्रै छ। त्यो धेरै पैसा कमाउनेको पनि त विवाह भएन, त्यसको पनि ठिक छ। ओहो, त्यो धेरै पैसा भएको मान्छेको पनि विवाह बिग्रियो, त्यसको पनि बिग्रियो, मैले पनि बिहा नगर्दा के हुन्छ, त्यो कुरा खोज्छ। संसारमा बालुवा खोज्यो भने बालुवै भेट्छ, झार खोज्यो भने झारै भेट्छ, सिन्का सिन्का खोज्यो भने सिन्कै सिन्का भेट्छ। त्यस अर्थमा के खोज्ने दिमागले भन्ने महत्त्वपूर्ण कुराकानी हुन्छ र सही कुरा खोजोस्, गलत कुरा नखोजोस् भन्नका लागि भगवानसँग, हे भगवान मेरो इच्छा कहिलेकाहीँ गल्ती हुन सक्छ, मेरो इच्छा पुरा नगरिदेऊ, त्यसो भएका कारणले तपाईँको के इच्छा छ म माथि, राम्रो हुने इच्छा छ भने राम्रो गराइदेऊ, दुःख पाउने इच्छा छ भने दुःखको बुद्धि देऊ। दुःखका बुद्धि आउँछन्, विनाश काले विपरीत बुद्धि हुन्छ, विनाश हुने बेलामा विपरीत बुद्धि हुँदै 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 जान्छ। त्यस अर्थमा विनाश हुने बुद्धि नदेऊ हे भगवान, आशीर्वाद देऊ भनेर भगवानलाई सम्झिने यो कुराकानी हुन्छ। अनि सँगसँगै भगवानलाई सम्झिने क्रममा विभिन्न किसिमका उपायहरू हुन्छन्। पूजा हुन्छ, मन्त्र हुन्छ, पाठ हुन्छ, सेवा हुन्छ। विशेष गरेर कुन चाहिँ ग्रहको नकारात्मक अवस्था परिरहेको छ त्यो ग्रहको सेवा गर्ने, तुमतुम्याउने, मनसाउने, पन्साउने, हैन, गल्ती नगर है भनेर सम्झाउँदै गर्ने। त्यति गरेपछि त्यो गल्ती गर्ने ग्रहले पनि तपाईसँग नतमस्तक भएर सकारात्मक फल, सकारात्मक सोच, सकारात्मक चिन्तन प्रदान गर्दछ। त्यस अर्थमा सेवा गर्ने, चराचुरुङ्गीको सेवा गर्ने, बोट बिरुवाको सेवा गर्ने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, के हो राम्रो के हो नराम्रो मलाई केही पनि थाहा छैन, हे भगवान कृपा गर, कृपा दृष्टि गर, मेरो इच्छा पुरा नगर, तिम्रो इच्छा जे छ त्यो पुरा गर भनेर नतमस्तक भएर भगवानको सेवा गर्ने। बस भगवानले गर्नुहुन्छ, आफै गर्नुहुन्छ, उहाँको सृष्टिको क्रम हो। हामीले भेला गरेर धेरै न धेरै बल गरेर अक्सिजन तान्नु परेको छ है। अक्सिजन ठिक्क पारिदिनुहुन्छ भगवानले, हामीले फुत्त फ्याल्छौँ त्यो कार्बन डाइअक्साइड, त्यो बिरुवालाई फेरि त्यो ठिक्क त्यहीँ छ, यसरी नै मिलाइदिनुहुन्छ, ठिक्क ठिक्क मिलाइदिनुहुन्छ भगवानको शरणमा परियो भने। ल, यति कुराकानी जोड्यौँ आजको कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।